nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले माओवादीले सरकारबाट आफ्ना प्रतिनिधि फिर्ता बोलाउने, नयाँ टोली पठाउने, कांग्रेसभित्र विवाद बढ्यो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। देउवाले दबाब थपे समाचारमा नागरिक लेख्छ, नेपाली कांग्रेसका नेता शेरबहादुर देउवाले सभापति सुशील कोइरालालाई पार्टीमा एक व्यक्ति एक पदको नीति लागू गर्न दबाब दिएका छन्। देउवाले सोमबार बिहान महाराजगञ्ज निवासमा कोइरालासँग आधा घण्टा एक्लै भेटेर पौडेललाई संसदीय दलको नेता वा उपसभापति मध्ये एक पद छोड्न लगाउन जोड दिएका हुन्। पार्टीमा संस्थापन र प्रजातान्त्रिकको दुई खेमा अन्त्य गर्न पनि पार्टीमा पद मिलान गर्नु आवश्यक भएको तर्क गर्दै कोइरालाका पक्षका केही सदस्यहरूले पनि सभापतिलाई सुझाव दिएको बुझिएको छ। सोही पत्रिकाले कांग्रेस अन्तर्द्वन्द्वको गुत्थी, माओवादी बैठक फेरि स्थगित, गृहमा तीन समूहको दाबी, कमाउने व्यवसायीलाई नै पोस्ने नीति शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्त्रीमण्डलमा नयाँ व्यक्ति पठाउने बारे प्रधानमन्त्रीलाई जानकारी समाचारमा नेपाल समाचार पत्र लेख्छ, पाँच बुँदे सहमति अनुरूप मार्ग प्रशस्त गर्न प्रधानमन्त्री झलनाथ खनालले राजीनामा गर्नुपर्ने ठाउँमा अहिले एकीकृत नेकपा माओवादीले सरकारमा नयाँ व्यक्तिहरूलाई पठाउन लागेको छ। पार्टी उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा सरकारमा नयाँ मन्त्री पठाउने विषयमा माओवादी पदाधिकारीहरूबीच सोमबार छलफल भएको छ। पार्टीमा छलफल भएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार नै प्रधानमन्त्री झलनाथ खनाललाई मन्त्रीहरू परिवर्तन गर्ने सम्बन्धमा जानकारी गराइसक्नु भएको छ। सोही पत्रिकाले प्रचण्ड विरुद्ध 74 हस्ताक्षर, वीरमा घोटाला, टेन्डरको चलखेलले 5 करोड फ्रिज, सद्भावना फेरि फुट्यो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खनाल प्रचण्ड भेटवार्ता, शान्ति प्रक्रिया र संविधान लेखनबारे गम्भीर छलफल समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री झलनाथ खनाल र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच शान्ति प्रक्रिया र संविधान लेखनका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान भएको छलफलमा उहाँहरूबीच शान्ति प्रक्रियालाई चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउनु पर्ने र संविधान लेखनका क्रममा देखिएका विवाद समाधान गर्ने विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। सोही पत्रिकाले माओवादी बैठक आज बस्दै जापान बन्यो महिला विश्वकप च्याम्पियन, माओवादीले सरकारमा नयाँ टोली पठाउने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गोर्खाल्यान्ड अब क्षेत्रीय प्रशासन, केन्द्र, राज्य र मोर्चाबीच सम्झौता समाचारमा कान्तिपुर लेख्छ, छुट्टै गोर्खाल्यान्डका लागि आन्दोलन गर्दै आएको गोर्खा जनमुक्ति मोर्चा राज्य र केन्द्र सरकारबीच सोमबार पश्चिम बंगालको दोस्रो ठूलो सहर सिलगढीमा त्रिपक्षीय सम्झौता भएको छ। दार्जिलिङमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन लागू गर्न भएको त्रिपक्षीय सम्झौतामा केन्द्र सरकारका गृह सचिव के के पाठक, राज्यका गृह सचिव ज्ञानदत्त गौतम र मोर्चाका महासचिव रोशन गिरीले हस्ताक्षर गरेका छन्। सोही पत्रिकाले माओवादीले सरकारमा नयाँ टोली पठाउने, एउटै वडामा 10 करोड शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 22 आयोजना वित्तीय व्यवस्थापन गर्न असफल, विद्युत प्राधिकरणले सम्झौता रद्द गर्ने समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता पीपीए गरेर पनि वित्तीय स्रोत जुटाउन नसकेका 22 आयोजनाका प्रवर्तकसँग एकतर्फी रूपमा सम्झौता रद्द गर्ने प्रक्रिया अघि बढाएको छ। प्रवर्तकहरूले प्रतिबद्धता जनाएको लामो समय बितिसक्दा पनि आयोजनाका लागि वित्तीय स्रोत जुटाउन नसकेको भन्दै प्राधिकरणले सम्झौता खारेज गर्न लागेको छ। 22 आयोजनाको जडित क्षमता 111 मेगावाट रहेको छ। सोही पत्रिकाले 24 जीविस र 38 नगरपालिकामा छानबिन, धितोपत्र बोर्डले छानबिन गर्ने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पूर्व मन्त्री शाहले लुकाए चारवटा सरकारी गाडी समाचारमा नयाँ पत्रिका लेख्छ, पूर्व भौतिक योजना तथा निर्माण राज्यमन्त्री सञ्जय कुमार शाहले चारवटा सरकारी गाडी बेपत्ता पारेका छन्। उनले गृह मन्त्रालयले 5 महिनादेखि ताकेता गर्दा समेत गाडी फिर्ता नगरेका हुन्। फोरम लोकतान्त्रिकबाट फुटेर आफ्नै संयोजकत्वमा मधेस क्रान्ति फोरम गठन गरेका शाहले मन्त्री हुँदा निजी र स्वकीय सचिवका लागि भन्दै चारवटा गाडी लगेका थिए। मेलम्ची खानेपानी आयोजना र सडक विभागका ती गाडी उनले आफू र पार्टीको काममा प्रयोग गर्दै आएका छन्। सोही पत्रिकाले विपदमा उद्धारका लागि हेलिकप्टर छैन सरकारसँग, पौडेललाई अविश्वास प्रस्तावबाट हटाउने देउबाको चेतावनी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.